साम्पाङले यस्तै राम्रो बडी बनाइदिएको भए त दामी हुन्छ नि।
ल यो ठ्याक्कै सर्दु खोला पुल यो पाइप बिछ्याइएको छ। माथि ट्याङ्कीमा रहेछ, रिजर्भ ट्याङ्की बनेको रहेछ नि त माथि, सबभन्दा ठुलो धरानको ठुलो।
यता माथि माथिबाट। हजुर हजुर।
ल म चाहिँ यो धरान 20मा बन्दै गरेको 30 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्कीमा आएको छु। यसको काम अब लगभग अन्तिम चरणमा। यो धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की हेर्नु त। र पछि पानी गतिलो पर्दाखेरि यहाँ यतातर्फ हिर्काउने खोलाले सम्भावना। वाटरप्रुफ बनाइदिइ रहेछ यहाँनिर चाहिँ, लगाएर यस्तो बनाइएछ। ल अहो, सरहरू उस पर काम गर्दै हुनुहुन्छ साथीभाइहरू।
यो हाम्रो वाटर प्रुफिङ।
वाटर प्रुफिङको काम अहिले भइरहेछ।
हजुर,
यो कति पर्सेन्ट भयो हजुर यो?
यो अहिले तपाईँको लगभग लगभग भइसक्यो, तपाईँको 50% काम भइसक्यो। हामी अहिले यो फाइबर नेट जाली, यो फाइबर जाली लगाइरहेको छौँ, फाइबर मेस जाली।
हो हो।
अनि त्यसमा चाहिँ यो केमिकल हामीले छोपिरहेको छौँ, केमिकल।
अब पानी जमाएर राख्दाखेरि त्यहाँनिर केही यताउता छिर्ने त्यस्तो सम्भावना केही छ?
केही हुँदैन, केही हुँदैन, वाल जिउको त्यौँ रहन्छ तपाईँ।
ल यसरी बिछ्याइएको छ पाइप चाहिँ यसरी यो ठाउँमा। र यो लाउरे भिड्ने भाइहरू यसरी तयारी गरिराख्नु भएको छ। यहाँसम्म चाहिँ खासमा यसरी पाइप विस्तार गरिएको छ, यहाँसम्म चाहिँ ल्याइसकिएछ। यहाँबाट उता अझै बाँकी नै रहेछ। अनि पानीको अवस्था के छ दाजु अहिले यतातिर?
अहिले त ठिकै छ, उहाँले जनताको लागि गर्नु भएको छ, पानी सानी अब धेरै दुःख गर्नु भएको छ, ट्याङ्कीहरू बनाई यताउति गर्नु भएको छ, सुधार आयो, धेरै सुधार आएको छ।
पानीमा सुधार आयो
यो नौलो बस्ती 16 नम्बर सुकुम्बासी नौलो बस्तीमा पनि पानी थिएन बिचराहरूको, पहिले थिएन, खानेपानी त बिजोकै थियो।
पहिले
तर यहाँबाट जुन यो तल्लो चोकबाट अहिले पानी छुट्याएर लगिदिनु भयो उहाँले, अहिले त्यहाँ पनि पानीको चाहिँ पौलै छ। अब तपाईँ हामीले पनि अब उहाँले गरेको होइन उपलब्धि अनुसार हामीले पनि दिनुपर्छ, एक भोटको लागि भए पनि होइन र दिनुपर्छ, दिन्न भन्नु मिल्दैन।
पानीकै कारणले धरान बन्नु पर्यो।
पर्यो धरान चाहिँ राम्रो हुनु पर्यो। यो धुलो मैलो अब यो बाटोहरू पनि तपाईँको पोहोरैदेखि उहाँलाई भनेको यो अब पिच गरिदिनु भनेर पोहोर अब अस्ति इन्जिनियर र ओभरसेट पठाएको थियो।
हो हो,
अब उहाँले यहाँ के अरे माथि चिन्डे डाँडामा चाहिँ ऊ बनाउने भएको छ, पारुवाङ, सुम्निमा पारुवाङ, त्यो बन्यो भने अब त्यो बाटो त साँगुरो हुन्छ, त्यो ठाडो बाटो त्यो त बढाउनै पर्छ अवश्य माथि जानकी चोकसम्म त।
चिन्डे डाँडा प्रतिमा सुम्निमा पारुवाङको। हो हो हो,
अनि खानेपानीको लागि चाहिँ हामीलाई चित्त बुझेको छ, अहिले बुझेको छैन भन्नु मिल्दैन उहाँलाई।
अहिलेसम्म। हो, जस पानीमा धराने जनता अब सन्तुष्टै छन् भन्नु पर्यो होइन?
होइन, अहिलेसम्म त ठिकै छ। ऊ बिचरा धसिङ्गे भएर कट्टु लाएर पनि कुदिरहेछ नि त, हो कि होइन त? अब गर्ने मान्छेलाई त गर्यो भन्नु पर्यो, गर्ने व्यक्तिलाई भन्नु पर्यो,
गरेकोलाई गरेको भन्नु पर्यो, यो काम चाहिँ गरेको, यो चाहिँ गर्न बाँकी छ है सम्म भन्नु पर्यो होइन?
भन्नु पर्यो। अब पहिलेको नेताहरू त गाडीमा सरर आयो, धुलो लाग्छ कि भन्यो, टक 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 हिँड्यो, ल ल यो भइहाल्छ भन्यो, मुखले चाहिँ भरै छैन, 3 वर्ष अनुहारै देखाउँदैन, अनि त्यस्तोले काम गर्छ। पार्टी भनेको त खत्तम भइसक्यो। यो ठेक्कापट्टा गरेको चाहिँ धेरै वर्ष भयो, लगभग 47-48 वर्ष भयो। यो ब्रिटिस क्याम्प हुँदादेखि नै म गर्नु थालेको, गोराहरू हुँदादेखि नै। उहाँले चाहिँ अब पिचहरू गर्दा पनि हाम्रो मेयर साहबले चाहिँ जे होस् चित्तबुद्ध गराउनुहुन्छ क्या, आफै बसेर मोटो नापी नापी मोटो गराउनुहुन्छ, त्यो मलाई चित्त बुझ्छ क्या। फेरि उहाँ बसिरहनुहुन्छ होइन, त्यो एकदम ठिक हो नि त।
तपाईँ ठेकदार भएको हिसाबले पनि त्यो एउटा होइन
त्यो अलिअलि जलब लाएर त्यो पैसा मात्रै खाने काम त गर्नु भएन, हो कि होइन?
भन्नु। वाल चाहिँ यस्तो छ, अब त्यो तल पनि लाउनु पर्ने यस्तै जरुरी देखियो। के छ भाइहरू, अनि जाडो भएको छैन?
अस्ति पनि आउनुभएको थियो।
ए बिर्सेँ। ल यो ठ्याक्कै सर्दु खोला पुल यो धरान 20 चिन्डे डाँडा जाने मा पनि यसरी पाइप बिछ्याइएको छ।
यसरी पाइप बिछाएको छ निकै माथिसम्म। ल म चाहिँ यो धरान बिचमा बन्दै गरेको करिब 30 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्कीमा आएको छु। यो रिजर्भ ट्याङ्कीबाट चाहिँ यसरी तलैसम्म अघि मैले देखाएँ सर्दुको पुलसम्म चाहिँ यो पाइपहरू यसरी विस्तार गरिएको छ। र अहिले ठ्याक्कै यो 30 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्कीको काम चाहिँ अन्तिम चरणमा। यो चाहिँ 5,75,44,916 रुपियाँमा चाहिँ यो बनेको हो। र यसको काम अब लगभग अन्तिम चरणमा पुगेको छ। यो धरानको सबैभन्दा ठुलो ट्याङ्की। ल यसरी पुरै समय सकिएछ। यतातर्फ चाहिँ सुरक्षा गार्ड घर हो यो चाहिँ। र यसरी रिजर्भ ट्याङ्कीलाई पुरै कलर गरेर यस्तो बनाइएको छ। यता सम्याएर यस्तो बनाइसकिएछ। यहाँ पुरै सम्याएर यस्तो भएछ। ओहो ल, यो धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की हेर्नु त, पुरै समाइसकेछ, यस्तो बनाइएछ। ल यता पनि यसरी सम्याएर यस्तो बनाइएछ। र यहाँ चाहिँ यो खोलाकै लेभलको लगभग छ, पछि यसले समस्या पार्न सक्छ। त्यसको लागि यहाँनिर पनि वाल लगाउनु पर्ने जरुरी देखियो। यो लेभल चाहिँ लगभग खोलाकै हुँदै आएको देखिन्छ, अलिकति मात्रै उच्च हो। र यहाँ यसरी ग्याबिङ वालहरू चाहिँ लगाइएको छ। साँच्चै यसले नि धेरै काम गर्यो यस वर्ष। यसरी लगाइएको छ। यता पनि पूर्वार बनाइसकिएछ। र अहिले पनि सर्दुको पानी राम्रै छ। र यहाँ चाहिँ जे होस् यसरी ग्याबिङ वाल लगाइएको थियो। यस्तै ग्याबिङ वाल चाहिँ यतातर्फ पनि जरुरी देखियो। नयाँ खोला लगभग यसरी खोलाकै लेभलमा देखिन्छ, यता अझै गहिरो देखिन्छ। अब यहाँ यसरी गहिरो छ।
र पछि पानी गतिलो पर्दाखेरि यहाँ यतातर्फ हिर्काउने खोलाले सम्भावना त्यो छ। त्यो भएर यही हिउँदमै यो यसलाई म्यानेज गर्न सके अझै राम्रो। र उतापट्टि देखिएका यी पाइपहरू चाहिँ यो ठुलो चाहिँ श्रमदान मार्फत निशाने ट्याङ्कीबाट ल्याइएको हो भने अरू चाहिँ पहिले नै यो लगिन्थ्यो पानी। र यता माथिको अझै यो सफा गर्न बाँकी नै रहेछ माथितर्फ। यस्तो छ धरानकै ठुलो रिजर्भ ट्याङ्की हो। सुरुमा चाहिँ धराने जनताहरूले यसरी गिटी कुट्ने ढुङ्गाहरू यसरी सङ्कलन गर्ने गर्नुहुन्थ्यो। यहाँनिर श्रमदान बहुत भयो। श्रमदान भइसकेपछि पछि फेरि ठेक्का लगाएर यो चाहिँ निर्माण सम्पन्न गर्न लागि हो। पहिले चाहिँ यहाँ श्रमदान भएको थियो निकै 2-3-4 महिने जति, र त्यसपछि चाहिँ यो अब ट्याङ्की खानेपानी ट्याङ्की बनाउनको लागि चाहिँ यो टेन्डर मार्फत यो काम भएको हो। कस्तो छ त अवस्था, त्यहाँ माथि देखाउन गइरहेको छु। ल, काम तीव्र गतिमै भइरहेको छ। यहाँ अझै काम गरिराख्नु भएको छ। यहाँ तल जस्तो सुनिन्छ आवाज, पुरै सम्याएर यस्तो बनाइएछ। ल, यस्तो छ। अहिले पनि अब यी सरसफाइ यिनीहरू निकाल्ने काम अझै बाँकी नै रहेछ। यहाँ फलाम थिए, फलामहरू चाहिँ प्रायः जसो लगिएछ। अब यो काठहरू चाहिँ प्रायः जसो लगिएको छैन, यो अझै पन्साउन बाँकी नै रहेछ। र यहाँ तल पनि काम हुँदैछ भन्ने कुरो यसरी देखाउन सकिन्छ। यी तल काम गरिराख्नु भएको रहेछ। ल, यसरी यो जाली वाटरप्रुफ बनाइँदै रहेछ यहाँनिर चाहिँ। यो जुन अब ट्याङ्कीमा पानी जुन लगाइन्छ, ल यसरी वाटरप्रुफ लगाएर यस्तो बनाइएछ। ल, ओहो, सरहरू उस पर काम गर्दै हुनुहुन्छ साथीभाइहरू। वाटरप्रुफ बनाउने काम हुँदै रहेछ अहिले। जाली लगाएर यसरी वाटरप्रुफ बनाइदो रहेछ। र यो खानेपानी बोर्डले चाहिँ यसरी पाइप पनि बिछ्याइसकेको अवस्था छ। तल सर्दो पुलदेखि यता यहाँसम्म चाहिँ देखियो, यत्रो पाइप बिछ्याइएको अवस्था।
वाटर प्रुफिङ
वाटर प्रुफिङको काम अहिले भइरहेछ।
हजुर,
यो कति पर्सेन्ट भयो हजुर? यो
यो अहिले तपाईँको लगभग लगभग भइसक्यो, तपाईँको 50% काम भइसक्यो।
आधा काम भइसक्यो। अनि त्यो जुन
50-60% भनौँ न, 60% जति।
जस्तो वरिपरि मात्रै कि
पिल्लरको कुरो चाहिँ अब त्यो क्लियर चाहिँ भएको छैन, अब सायद गर्दा राम्रो त्यसमा पनि।
पिल्लरमा? हो, त्यसमा नि गर्नु पर्यो होला नि त होइन?
हजुर,
जस्तो न त्यसले पनि
अब बाहिर क्लियर भइसक्यो, अब भित्र हाम्रो भनेको अब फर्स्ट कोटिङ सेकेन्ड कोटिङ अहिले हाम्रो भइरहेछ।
सेकेन्ड कोटिङको काम
सेकेन्ड कोटिङ भइरहेछ वालमा चाहिँ।
हो
अब भोलि पर्सिसम्ममा यो सकिहाल्छ वालको काम।
यो भित्रपट्टि।
हजुर, पर्सि भनौँ न, आज के बार हो?
अब यो रङ रोगन सबै भइसक्यो।
आज
आज आइतबार,
आइतबार, सोमबार, मङ्गलबार, बुधबार सकिन्छ यो।
बुधबार सक्ने लक्ष्य छ भित्रको काम चाहिँ।
हजुर,
अब यो बाहिरतिर अरू के के काम बाँकी छ, जस्तो फिनिसिङ गर्नुपर्ने अथवा के छ, अरू केही छ
अब हाम्रो वाटर प्रुफिङमा त अब बाहिरको काम लगभग अब फाइनलै भइसकेको हो। अब काम भनेको हाम्रो अब भित्र मात्रै हो।
भित्र?
हजुर, वाल सकेर अनि त्यस पछाडि हाम्रो यो स्ल्याब, डाउन स्ल्याबको चाहिँ काम हुन्छ।
यो चाहिँ कतिचोटि लाउनु पर्छ जस्तो त्यो वाटर प्रुफको काम 3 कोट हान्नु पर्यो।
यो 3 कोट हजुर
त्यसपछि तपाईँहरूको सक्यो काम।
सकिन्छ हाम्रो काम। अनि त्यस पछाडि अब प्लास्टर गर्ने के हुन्छ भित्रबाट।
ए अझै त्यसलाई प्लास्टर गर्न बाँकी नै छ।
हजुर हजुर, प्लास्टर गरेपछि चाहिँ अनि तपाईँको सकियो काम। अनि त्यस पछाडि पानी सानी हालेर अनि पानीको टेस्टिङ गर्ने कामहरू हुन्छ।
टेस्टिङ हुन्छ त्यसपछि। यो पाइप त्यही भएर बिछ्याएको रहेछ यहाँनिर।
हजुर हजुर,
यो मङ्सिरभित्रमा सकिन्छ त सबै काम?
मङ्सिरभित्रमा सकिन्छ
सबै काम।
सबै भन्नाले अब हाम्रो वाटरप्रुफको सकिन्छ होइन। त्यस पछाडि अब प्लास्टरको काम अब कति दिनमा सक्छ अब त्यो चाहिँ
हजुर। प्लास्टर चाहिँ कहाँ गर्नुपर्छ? त्यही नै?
प्लास्टर यो भित्र वालमा चाहिँ।
ए त्यो जुन लाउनु भएको छ।
हजुर, यो हामी अहिले यो फाइबर नेट जाली, यो फाइबर जाली लगाइरहेको छौँ, फाइबर मेस जाली।
हो हो
अनि त्यसमा चाहिँ यो केमिकल हामीले छोपिरहेको छौँ केमिकलले।
हो।
त्यस पछाडि भनेको अनि राजमिस्त्रीको काम हुन्छ, प्लास्टरको काम।
ए प्लास्टर त्यसलाई गरिसकेपछि वाटर प्रुफ भयो, त्यो पानी छिर्ने त्यस्तो समस्या हुँदैन,
हजुर हजुर, त्यो भनेको तपाईँको वाल अब सेफ्टीको लागि हो क्या, वाल सेफ्टीको लागि जुन अहिले केमिकल लगाउँदैछौँ नि, यो केमिकल अब तपाईँको जस्तोको जिउको त्युँ रहन्छ क्या, यो तपाईँको वाललाई केही त्यस्तो असर पर्न दिँदैन, चिसो आउँदै आउँदैन, ड्याम आउँदै आउँदैन त्यसमा।
त्यो पानी त्यसरी छेक्छ।
हजुर, यो केमिकलले चाहिँ त्यस्तो काम गर्छ,
हो, भनेपछि अब पानी जमाएर राख्दाखेरि त्यहाँनिर केही यताउता छिर्ने त्यस्तो सम्भावना केही छ?
केही हुँदैन, केही हुँदैन, वाल जिउको त्युँ रहन्छ तपाईँको,
ओ वाललाई असर गरेन भनौँ न, होइन?
गरेन, त्यसको लागि चाहिँ हो। हजुर
यो सरसफाइहरू यिनीहरू चाहिँ बाँकी रहेछ होइन हजुर?
हजुर, अब यो सरसफाइ बाँकी छ।
हो, अरू सम्याउने काम लगभग भएछ, कलर गर्ने काम भयो, अरू अब के काम चाहिँ छ अब भन्दाखेरि त्यति मात्रै काम रहेछ, अरू लगभग सकिएको रहेछ तपाईँहरूको तर्फबाट।
भयो भयो भयो, त्यति मात्रै। हजुर, हाम्रो तर्फबाट अब लगभग सकिएकै हो। अब त्यही अब वाल अब तपाईँको सकिएपछि त्यो डाउन स्ल्याब यो खटहरू खोल्ने काम हुन्छ नि त, खट खोलेर अनि त्यस पछाडि हाम्रो फेरि काम चालु हुन्छ।
हो ल, हजुरको नाम पनि भनिदिनु न अन्तिममा।
मेरो दिलीप राजवंशी, घर मेरो कठरी मोरङ।
घर चाहिँ कहाँ पर्यो? कटरी मोरङ।
हजुर, यो विराटनगरदेखि सिँगा खोला यो रङ्गेल जाने बाटो पर्छ नि।
हवस् हुन्छ। ल, यहाँ यसरी वाल लगाइएको छ। यो वाल यतापट्टि नि यसरी पुरपार गर्ने काम। के छ हिरो भाइहरू? ल ठिक छ, पौडी दामी छ अनि जाडो भएको छैन? पौडी दर दिँदै रहेछन् भाइहरूले, निकै ठुलो दह बनाएर छन् त यहाँ त। ल यसरी वाल चाहिँ यस्तो छ है। ल वाल चाहिँ यस्तो छ। अब त्यो तल पनि लाउनु पर्ने यस्तै जरुरी देखियो। के छ भाइहरू, अनि जाडो भएको छैन?
अस्ति पनि आउनुभएको थियो।
अँ ए अँ बिर्सेँ। अनि यहाँ त गतिलो बनाएर छ त हौ, कसले?
हेर्नु, मैले न्यु स्टाइल सिकेको पौडी।
ए हो, आ ल
यो मोटी जिस्किन्छ क्या।
ठिकै छ। अनि यहाँ त यो डोजर आउँदाखेरि खने चाहिँ क्या है?
डोजरले बनाइदिएको त।
ए हो, यत्तिको गएर ए
अस्ति नै उताको पौडी त बाढीले लगो।
तलको
What the
डोजर आउँदाखेरि लाई बनाइदिएछ नि है, मजाले गजबको गहिरै रहेछ त हौ है।
अङ्कलको च्यानललाई एक लाइक र एक सब्सक्राइब। एक लाख होइन, हजुर 1 मिलियन लाइक्स गर्नु पर्यो, गर्नु पर्यो।
गर्नु पर्यो नि त, गर्नु पर्यो।
अङ्कलको भिडियोमा 1 मिलियन लाइक्स। घरको साम्पाङले यस्तै राम्रो बडी बनाइदिएको भए त दामी हुन्छ नि।
ल By.
Bye bye guys.
ल यसरी पौडीमा रमाइरहेछन् हाम्रो भाइहरू। भाइहरू चाहिँ कति नम्बर वडादेखि आएको अरे? अस्ति त अब थाहा 13।
उतै माथि त्यो उसको रहेछ मेरो।
अनि स्कुल गइएन?
हजुर गयो।
स्कुल
गएको
गएर अनि यता खेल्न आइहाल्यो।
होइन, होमवर्क गरिरहेको छु।
डोजर आउँदा यहाँ आउँदाखेरि खनिदिएको।
हजुर, खनेर अनि
र खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यसरी पाइप विस्तार गरिसकेको छ। अब टेस्टिङको काम हुनेछ यसको। यो धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्कीको काम चाहिँ सकिएपछि यहाँ टेस्टको काम हुनेछ, टेस्टिङ गरिनेछ। यो पाइप चाहिँ तल मैले खिच्दाखेरि चाहिँ तल यो सर्दु खोलाको पुलसम्म चाहिँ देखियो पाइप विस्तार गरेको। त्यहाँबाट कता जान्छ त्यो सम्बन्धी पछि नै अपडेट होला। रिजर्भ ट्याङ्कीबाट चाहिँ विस्तार गर्दै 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 यहाँ पुल चाहिँ यो कटाइएको छ। यसरी खानेपानीको पाइप विस्तार भएको छ यो सर्दु खोलाको पुल। र यो लाउरे भिड्ने भाइहरू यसरी तयारी गरिराख्नु भएको छ। र यहाँसम्म चाहिँ खासमा यसरी पाइप विस्तार गरिएको छ, यहाँसम्म चाहिँ ल्याइसकिएछ। यहाँबाट उता अझै बाँकी नै रहेछ। र यसरी यहाँसम्म विस्तार गरिएको छ।
हल्का खोल्दै केटा, आफ्नो दुईटा ह्यान्डलाई क्लोज गरेर हल्का डाउन प्रेस गरिदिने। 1 2 3 4 5 6 7 8 9 10 inside. 1 2 3 4 5 6 7 8 9 10। First hand. 1 2 3 4 5 6 7 8 9 10। अझ हल्का फोर्स गरेर राइटले आफ्नो राइट लेगमा दुईटा हातले पक्रेर निला टच गरेर खोज्ने केटा, निला अहिले मजाले खोलेर निला टच गर्ने केटा। 1 2 3 4 5 6 7 8 9 10। Change the leg. 1 2 3 4 5 6 7 8 9 10। आफ्नो राइट लेगलाई स्टेप गरेर लेफ्ट लेगलाई हातले बनाइदिने र हल्का डाउन।
माथि ट्याङ्कीमा रहेछ, रिजर्भ ट्याङ्की बनेको रहेछ नि त माथि, सबभन्दा ठुलो धरानको ठुलो।
यता माथि माथिबाट। हजुर हजुर,
अनि पानीको अवस्था के छ दाजु अहिले यतातिर
अहिले त ठिकै छ।
धरानमा? ठिक छ?
एकदम राम्रो छ अहिले, पानी पौल छ,
उता तपाईँहरूकोतिर आइरहेछ पानी?
आइरहेको छ। यहाँ त 24 घन्टा आइरहन्छ, पानीको लागि चाहिँ त्यति दुःख छैन।
छैन। अब तपाईँ यहाँकै स्थानीय
हजुर, यहाँकै म बासिन्दा हो।
बासिन्दा,
छ पानीको लागि चाहिँ
पानीको
अरूमा चाहिँ अब
लागि हर्क साम्पाङले ठिकै गरेका छन्
ठिकै गरेको छ अहिलेसम्म त, गरिराख्नु भएको छ उहाँले, गरेको छैन भन्नु मिल्दैन हामीले, होइन र?
होइन? पानी आएन भने त छैन पानी त भन्न पाइयो नि त,
पाइयो पाइयो, घरमै गएर भन्नु पाइयो, खोइ पानी आएन त, होइन?
पाइयो।
अब पहिले तपाईँको 15मा 2-2:30 बजीदेखि घैला लाइन लाग्थ्यो, तपाईँ हामीलाई थाहा छ। तर अहिले चाहिँ तपाईँको यो जुन मेयरले हर्क साम्पाङज्यूले पानी उताबाट ल्याइदियो नि, शिवझट्टादेखि पानी ल्याएर ट्याङ्की बनाएर त्यहाँ बमधारानेरि
हो, शिवजट्टा होइन, शिवजट्टा ल्याएको छैन,
शिवझट्टादेखि अलिक मुनिबाट तानेको छ, मुनिबाट तानेर यहाँ ट्याङ्की बनाएको छ बमधारानेरि, त्यहाँबाट तल लगेछ 15 नम्बर।
मुनिबाट छ। हो हो,
अहिले त्यति दुःख छैन पानीको 15मा पनि।
अब कोकाबाट पनि आएको छ यता, कोकाबाट पनि होइन,
हजुर, यो कोकाबाट त यता 17, 19तिर उतै छ क्याम्प साइड।
11तिर।
हजुर, 11, 17 त्यतै छ।
भनेपछि अब चुनाव आउँदैछ त दाजु, अनि के छ अहिलेको चुनावमा?
खोइ के छ यो चाहिँ अब बुझ्नुपर्छ।
चुनाव
चुनावमा चाहिँ के कस्तो हुन्छ होइन, अलिक बुझेर त्यहाँबाट अब भोट त दिनुपर्छ। अलिक अब विश्वासिलो गर्ने मान्छेलाई नै दिनुपर्छ तपाईँ हामीले, हो कि होइन त?
हो हो। अनि के छ त, साम्पाङले नि पार्टी खोलेर अब चुनावमा उठ्दैछु भन्दैछ नि त, अनि के छ?
खोइ त्यही भन्दैछ, यसो छनक छनक सुन्दैछ। अब हेरौँ न। अब अहिलेसम्म त उहाँले पानीको लागि चाहिँ होइन पुरै ध्यान दिएर गर्दै हुनुहुन्छ। ट्याङ्की बनाउनु भयो, यताउति कोकाबाट पानी ल्याउनु भयो, धेरै यो सर्दु होइन खर्दुबाट पनि लानुभयो, धेरै गर्नुभएको छ। अब त्यसको लागि चाहिँ उहाँले अब राम्रै गर्नुभएको छ। अब हेरौँ न भोट दिने बेलामा म पार्टी खुल्दैछ अरे, अब पार्टी खुलाएको छ अरे भन्ने सुनेको हिजो अस्ति मैले।
हो, खुलिसक्यो।
अब त्यसमा अब हामीले छान्दा राम्रै व्यक्तिलाई छान्नुपर्छ होइन र?
अनि साम्पाङले यो वर्ष नि चुनाव जित्छन् भन्छन् त, के छ दाजु?
खोइ के कस्तो हुन्छ हौ, अब जित्यो भने राम्रो। अब उहाँले जनताको लागि गर्नु भएको छ, पानी सानी अब धेरै दुःख गर्नु भएको छ, ट्याङ्कीहरू बनाई यताउति गर्नु भएको छ, सुधार आयो, धेरै सुधार आएको छ।
पानीमा सुधार आयो
यो नौलो बस्ती 16 नम्बर सुकुम्बासी नौलो बस्तीमा पनि पानी थिएन बिचराहरूको, पहिले थिएन, खानेपानी त बिजोकै थियो।
पहिले
तर यहाँबाट जुन यो तल्लो चोकबाट अहिले पानी छुट्याएर लगिदिनु भयो उहाँले, अहिले त्यहाँ पनि पानीको चाहिँ पौलै छ। जित्यो भने राम्रो। अब तपाईँ हामीले पनि अब उहाँले गरेको होइन उपलब्धि अनुसार हामीले पनि दिनुपर्छ, एक भोटको लागि भए पनि होइन र?
पानीकै कारणले
दिनुपर्छ, दिन्न भन्नु मिल्दैन,
काम गर्नेलाई दिनु पर्यो,
दिनु पर्यो। जे होस् काम गर्नेलाई दिने हो।
धरान बन्नु पर्यो।
पर्यो, धरान चाहिँ राम्रो हुनु पर्यो। यो धुलो मैलो अब यो बाटोहरू पनि तपाईँको पोहोरैदेखि उहाँलाई भनेको यो अब पिच गरिदिनु भनेर पोहोर अब अस्ति इन्जिनियर र ओभरसेट पठाएको थियो, पठाएर यहाँ यो पिच गरिदिनु यो पुलदेखि तल चोकसम्म भनेको हुन्छ भनेको इस्टिमेट गरेर खोइ 35 लाख कति लाग्छ भनेर त्यतिकै अहिले गरेको छैन, यतिकै छ, धुलो उडिरहेछ।
हो, ए अहिलेसम्म भएको छैन, बाँकी होला, गर्न बाँकी नै होला अझै। अब यो नयाँ बजेट त भर्खर आएको छ होइन, अब त्यो बजेट लाउने कुरो होला।
हजुर हजुर,
यो पिच हुनु पर्यो त्यसो भने होइन, पिच हुँदा राम्रै हुन्छ, किनभने अब यहाँ यस्तो धुलो।
पिच हुनु पर्यो यो। यो यहीँ तल चोकसम्म छ यति पिच।
हो हो
अनि यो ठाडो बाटो सानो छ कि अब उहाँले यहाँ के अरे माथि चिन्ने डाँडामा चाहिँ ऊ बनाउने भएको छ, पारुवाङ, सुम्निमा पारुवाङ।
हो हो, चिन्डे डाँडा प्रतिमा सुम्निमा पारुवाङको।
त्यो बन्यो भने अब त्यो बाटो त साँगुरो हुन्छ, त्यो ठाडो बाटो त्यो त बढाउनै पर्छ अवश्य माथि जानकी चोकसम्म त।
हो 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 हो, त्यहाँ के उँभोपट्टिबाट बढाउनु पर्यो कि उँधोपट्टिबाट, कस्तो छ त्यहाँ, के कुरो छ?
त्यहाँ बढाउँदाखेरि खासमा उँधोबाट अलिकति वालहरू उठाएर अनि उँभोबाट चापेर बनाउनु पर्छ। कम्तीमा पनि त्यहाँ दुईवटा गाडी चाहिँ छिर्ने होस् न।
हो
अहिले त तपाईँको ठुलो गाडी आयो भने त अर्को गाडी छिर्दैन, सानो यत्रो छ। त्यही हो हाम्रो इरादा चाहिँ, अब यही पिच बनाइदियोस्, त्यो ठाडो बाटो ठुलो बनाइदियोस् होइन।
हो हो,
अनि खानेपानीको लागि चाहिँ हामीलाई चित्त बुझेको छ, अहिले बुझेको छैन भन्नु मिल्दैन उहाँलाई।
अहिलेसम्म। हो हो।
जस पानीमा धराने जनता अब सन्तुष्टै छन् भन्नु पर्यो होइन।
होइन, अहिलेसम्म त ठिकै छ। ऊ बिचरा धसिङ्गे भएर कट्टु लाएर पनि कुदिरहेछ नि त, हो कि होइन त? अब गर्ने मान्छेलाई त गऱ्यो भन्नु पर्यो, गर्ने व्यक्तिलाई भन्नु पर्यो,
गरेकोलाई गरेको भन्नु पर्यो, यो काम चाहिँ गरेको, यो चाहिँ गर्न बाँकी छ है सम्म भन्नु पर्यो होइन।
भन्नु पर्यो। अब पहिलेको नेताहरू त गाडीमा सरर आयो, धुलो लाग्छ कि भन्यो, टक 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 हिँड्यो, ल ल यो भइहाल्छ भन्यो, मुखले चाहिँ भरै छैन, 3 वर्ष अनुहारै देखाउँदैन, अनि त्यस्तोले काम गर्छ। पार्टी भनेको त खत्तम भइसक्यो। यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू कुनै पनि काम लाग्दैन। यिनीहरू सबै यिनीहरू भनेको चाहिँ यो भ्रष्टाचारी भयो के, यो भ्रष्टाचारी नेताहरू भयो। अनि त्यसले गर्दा विकास हुँदैन। झन् नेपालको अलिअलि पैसाहरू पनि सब खाएरै उनीहरूले भ्रष्टाचार गरेरै सकिए। त्यही भएर यहाँ गरिब जनताहरूले धेरै दुःख पाइरहेछ के, हो कि होइन त? तपाईँ हामी नै दुःख पाइरहेछ। भने बेलामा एक छाक खानु गाह्रो पर्छ, हो कि होइन?
दाजुको नाम पनि अन्तिममा सोधे।
मेरो नाम त बलबहादुर मगर हो।
हजुर
म पनि अब ठेक्कापट्टै गर्छु होइन, बिल्डिङहरू बाटो साटो।
हजुर।
मेरो नाम चाहिँ बलबहादुर मगर।
ल
म अब यो ठेक्कापट्टा गरेको चाहिँ धेरै वर्ष भयो, 47-48 वर्ष भयो। यो ब्रिटिस क्याम्प हुँदादेखि नै म गर्नु थालेको, गोराहरू हुँदादेखि नै, धेरै पुरानो ठेकदार,
भनेपछि अब तपाईँलाई पुरानो ठेकदार भनेर चिन्छन्।
पुरानो, धेरै पुरानो। अब गोराहरू हुँदादेखि नै भर्खरको अब 22-25 वर्षदेखि ठेक्कापट्टा गरी हिँडेको मान्छे हो होइन। तर उहाँले चाहिँ अब पिचहरू गर्दा पनि हाम्रो मेयर साहबले चाहिँ जे होस् चित्तबुद्ध गराउनुहुन्छ क्या, आफै बसेर मोटो नापी नापी मोटो गराउनुहुन्छ, त्यो मलाई चित्त बुझ्छ क्या। फेरि उहाँ बसिरहनुहुन्छ होइन, त्यो एकदम ठिक हो नि त।
तपाईँ ठेकदार भएको हिसाबले पनि त्यो एउटा होइन।
त्यो अलिअलि जलब लाएर त्यो पैसा मात्रै खाने काम त गर्नु भएन, हो कि होइन?
भनेपछि अहिले जति बाटो बने धरानमा पक्का किसिमका छन्।
होइन, एकदम पक्का। त्यो गीता मन्दिर यो ठाडो लाइन मेन लाइनहरू पिच गरेको म त्यतिखेर ती हेरिबसेको थियो, मेयर साहब पनि हुनुहुन्थ्यो र उहाँले यति मोटो लाउनु भयो कि मलाई यति राम्रो चित्त बुझ्यो के, अनि धेरै चित्त बुझेको छ। उहाँले आफै बसेर स्वयं बसेर गराउनुहुन्छ, त्यो चाहिँ चित्तबुद्ध कामहरू गर्नुहुन्छ।
हो हो।
ल है त, ल ल ल।
जस त्यो चाहिँ चित्त बुझिरहेको छ दाजुलाई। ल हवस् दाजु, हवस्, धन्यवाद।
तर अब यसो भोटको बेलामा चाहिँ हामीले अब दिनुपर्छ हौ दुःख गर्नेलाई, होइन र?
हजुर।
नदी हुँदैन।
लु है, के कसो छ अब तपाईँहरूको स्वेच्छा, जनताको स्वेच्छा भन्छ, जनता जनार्दन, जनताले जे गर्छ उसले गर्छ, जनताले होइन, जिताउने हराउने।
हजुर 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 हजुर।
ल हवस् दाजु, धन्यवाद।
ल त हजुर, ल ल ल ल है।
हवस्। ल यसरी बिछ्याइएको छ पाइप चाहिँ, यसरी यो ठाउँमा पाइप बिछ्याइएको छ।